As a head coach. त्योभन्दा अगाडि त हजुर अलमुतारीसँग एज अ एसिस्टेन्ट कोच पनि गर्नुभयो।
हजुर।
होइन, अलमुतारी त अब अहिले सबैजना जस अडियन्सको मनमा छ होइन। हजुरले चाहिँ अब नजिकबाट काम गर्नुभयो नि त, अलमुतारीको बारेमा नि हजुरलाई के अलिकति भन्न सक्नुहुन्छ, के छ काम गर्दाखेरि?
म चाहिँ प्रोफेसनली भन्दाखेरि चाहिँ he is a good coach, but कति कुराहरू चाहिँ उहाँले पर्सनली पनि लिनुहुँदो थियो भन्ने कुरा चाहिँ, अनि त्यो पर्सनली नलिएको भए चाहिँ प्रोफेसनल र पर्सनल कुरा चाहिँ छुट्याइदिएको भए चाहिँ उहाँ
त्यो टाइममा अलिकति पर्सनली लिएर नै हो, अलिकति हाम्रो राष्ट्रिय टिमको खेलाडीहरू पनि अलिकति अलमुतारीको टिम एगेन्स्टमा गएको
हुनसक्छ। त्यो चाहिँ त्यो डिटेलमा चाहिँ त्यो भित्री कुरा चाहिँ मलाई पनि थाहा भएन, तर हुनसक्छ। मैले चाहिँ काम गर्दै गर्ने क्रममा चाहिँ प्रोफेसनल वाइज उहाँले very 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 analytics like अलिकति उहाँ चाहिँ हार्ड हुनुहुन्थ्यो, तर पर्सनल कुरामा चाहिँ उहाँले अलिकति इन्टरफेयर गरेको देखेको कारणले गर्दा चाहिँ अलिकति not happy भन्ने।
तपाईँ त्यतिखेर त सिनियर नेसनल टिमै हेर्नु भएको थियो होइन?
हजुर, हजुर, म सेकेन्ड एसिस्टेन्ट कोच थिएँ।
त्यो टाइममा?
किरण श्रेष्ठ दाई, मैले दाई भन्छु, मेरो कोच पनि हुनुहुन्छ उहाँ। उहाँ चाहिँ फर्स्ट एसिस्टेन्ट। हजुर, म चाहिँ थिएँ।
कति टाइम गर्नुभयो अलमुतारीसँग?
धेरै गरिनँ मैले, जस्तै 2 देखि 3 हप्ता जति गरेँ।
3 हप्ता जति गर्नुभयो।
त्यो टाइम चाहिँ हाम्रो ए डिभिजन लिग भइरहेको थियो। त्यो टाइममा चाहिँ हाम्रो
सङ्कटामै हुनुहुन्थ्यो तपाईँ त्यो टाइममा?
हजुर, अनबिटेड रन चाहिँ मेरो कन्टिन्यू थियो त्यतिखेर सङ्कटाबाट चाहिँ।
हजुर, त्यो भनेपछि त्यो टाइममा त सङ्कटा पनि खुमलटार पनि नेसनल भनेपछि त कसरी टाइम म्यानेज गरिरहनु भएको थियो?
म्यानेज भन्दा पनि ठ्याक्क एउटा सकिने पनि अर्को भयो।